अनि यहाँ
ओ मेरो भाइ गर्नुपर्ने।
तपाईँले यो भिडियो जब मलाई सिक्दिनँ, मलाई भिडियो दिनु जरुरत छैन, पर्दैन भन्न जरुरत छैन।
सुन्नु न, सुन्नु होइन भन्नुपर्छ। तपाईँले
तपाईँ 20 रुपियाँ नदिनु दाम, मलाई भिडियो दिनु काम छैन मलाई।
सुन्नु न, म डबल तिर्दैछु भने सुन्नु न, मैले डबल तिरेको वर्दी हुनु पऱ्यो क्या।
ल यो सुन्नु पर्दैन मलाई, पैसा दिन्न भन्नुहोस्, त्यति मात्रै हो मलाई।
म दिन्न होइन, म दिन्छु, 40 रुपियाँ दिन्छु, म आउँदैछु।
दिन्न त हामीले भनेकै छैन।
तपाईँले भिडियो बस्ने 20 रुपियाँलाई भिडियो लिएर बस्ने मेरो कुनै काम होइन। यो मेरो लागि भिडियो पाइँदैन, ल पाइँदैन।
म 1 रुपियाँको लागि पनि भिडियो बनाइदिन्छु, गलत छ भने। म सुन्नु न, 1 लाख रुपियाँ पनि तिर्नु तयार छु।
तपाईँ लाख रुपियाँ भनेको छैन, पर आउनु 20 रुपियाँ भनेको छ।
त्यही त सुन्नु, यो तपाईँहरूको सिस्टम गलत भयो नि त।
गलत भयो मान्छे,
मै मान्छे आउँछु, मेरो यो राख्नुहोस् कुपन भन्दैछु तपाईँलाई।
त्यो कुपन राख्नु मिल्दैन हामीले, त्यो कम्प्लेन गर्नु।
ल ठिक छ, यो पनि म यसमा नि कम्प्लेन गर्छु। ओके ल। आम्मा यार, अब 7 बजे आउनु अरे है गाइस, 7 बजे बल्ल बल्ल पाइयो होइन, 7 बजे। ए विष्णु विष्णु विष्णु,
यो चाहिँ स्विजरल्यान्डको रोटी हो दाइ,
ए स्विस रोटी हो यो।
स्विजरल्यान्डको लोकल घिउसँग बनाएको।
ओएमजी, ए हो र, स्विजरल्यान्डको घिउ।
हजुर।
आमामा, खै त अनि मराउँदो हुने भयो त आज भाइको।
दाइ घोडाको घिउ होइन त्यो।
गाइस ल आज चाहिँ यस्तै छ, हामी दाजुभाइ तिनजना। नमस्ते जोजोलोपा है गाइज। आज चाहिँ म र यहाँ मेरो साथी हामी के लिनु आएको रे साथी
हामी केएफसीको आज
आज?
क्रन्ची के हो त्यो मिट लिन आएको आज हामी leg piece.
Well guys, आज चाहिँ हाम्रो केएफसीको 16th anniversary रहेछ। हिजो मैले एउटा तपाईँको के भन्छ यो फेसबुकमा एउटा उ देखाएको थिएँ, अनि के अरे केएफसीको अझ 16th एनिभर्सरीको उसले गर्दा चाहिँ buy one box get another एउटा यो अफर लगाएको रहेछ। अफर ग्र्याब गर्नुको लागि म र मेरो साथी
Buy one get one.
आएको छौँ होइन। अब हो कि होइन, अब माथि गएर सोधेर थाहा हुन्छ है त गाइज। ल यता यता this way.
के हो
ओहो के हो, साँच्चीको हो क्या भाइ? केएफसीमा अफर हो? अफर हो कि होइन?
हजुर छ।
अफर चाहिँ छ कि छैन आज? छ अफर रहेछ र त यहाँ गएर त हामी ढिलो भएछ यार। आम्मा, ल हाम्रो लाइन यहाँ बसौँ, ल यहाँ बसौँ। ल गाइज है, पुरा ल अफर सबले यो सुनेरै होला आएको है। आम्मा, आयो ढिलो आइरहेछ त, ढिलो आइरहेछ त। छ अफर छ, त्यही भएर त यत्रो कहाँ केएफसीमा यसरी लाइन लाग्छ।
छैन।
के के लिनुभयो त?
ए होइन, लिएको होइन, सोधेको कि अब के अरे अब यो एउटा ब्रान्ड हो नि त, अनि कुनै समयमा खेलाडी हुँदाखेरि चाहिँ यसो होइन, त्यतिखेर चाहिँ
के छ यहाँ चाहिँ अफर छैन?
अफरै अफर छ, अप टु 40% अफ छ।
अप टु 40%। यो त अनि किन तपाईँहरूले उनी गर्नु भएन त?
40%।
अनि त्यहाँ पल्लोपट्टि 50% अफ रहेछ होइन केएफसीमा।
अनि यो
हेर्नु त लाइन कत्रो छ। केएफसीसँगैको यो अब प्युमाको यो के ब्रान्डेडै हो सबै
ब्रान्डेडै हो नि, ब्रान्डेडै
है? ल अब यहाँ चाहिँ किन सुनसान अनि 40% अफ रहेछ? यसलाई अलिक बढाउनु पऱ्यो क्या तपाईँहरूले। प्राइस ट्याग त यहीँ होला नि त होइन, सुजहरूमा ज्याकेटहरूमा होइन? के छ
ट्यागहरू छैन उहाँले भन्नु
सबमा छ प्राइस ट्याग।
रहेछ? 13,999 भनेपछि यो 7,000मा आयो नि त। ल हाम्रो प्युमा स्टोरमा पनि 40% अफ चलाएर रहेछ। लभी मल केएफसीसँगै आएर ग्र्याब गर्नु सक्नुहुन्छ है गाइज। गाइज मैले चाहिँ भर्खर यो ओभर मन पऱ्यो होइन यो सुज, अनि लिनु पऱ्यो भनेको 40% अफमा कति भन्नुभयो यसको प्राइस?
यसको 15,000,
15,000 है। अनि 40% ल 14,999मा डिस्काउन्ट गरेर कति भयो भनेको त यो त डिस्काउन्टै हुँदैन अरे गाइज।
14,900।
भनेपछि सबै कुरामा चाहिँ यो हाम्रो छैन रहेछ छुट होइन त?
अप टु 40% हो।
अप टु 40% भनेपछि
कुनैमा 20% छ, कुनैमा 25, कुनैमा 30, कुनैमा 40।
ए ओके ओके नाइस। ल ठिक छ, यो दामी लाग्यो होइन, मैले झन्डै लिएछु। प्याक गर्नु मात्रै भन्नु,
चाहिँ महँगो पर्छ कि।
प्याक गर्नु मात्रै भनिनछु होइन गाइस। आउनु होला त्यही पनि है। यो 40% भनेको चाहिँ हाम्रो साथीले चारवटा लिइसक्नुभयो, के के लिनुभयो अहिले देखाउँछु। कसम लिनु चाहिँ मन थियो कि गाइस, तर त्यो डाउन टु अर्थ त्यो प्राइस रेन्ज चाहिँ ओभरै उ रहेछ, मैले चाहिँ सकिनँ, आउट अफ my budget है।
कहाँ पुग्यो लाइन?
सो लिइनँ, मेरो साथीले पनि लिनु लिनु खोज्दै हुन्थ्यो, चारवटा त छानिसक्नु भयो त होइन।
ए लिन चारवटा छाने थिएँ, पाल परेको रहेछ।
यता हेरेर भनिदिनु न हो। तपाईँको के त्यहाँको ज्याकेट कि तपाईँको गोजी चाहिँ?
गोजी होइन, पैसामा पाल परेको रहेछ कि, नचल्ने पैसा रहेछ।
ए नचल्ने रहेछ। ल यस्तै छ गाइज, यता पछाडि लाइन छ, हल्का यसो इन्टरटेनमेन्ट, यत्रो लाइनको बस्ने टाइममा चाहिँ यसो टाइम किल गरौँ भनेर हल्का यहाँ घुम्दैछौँ हामी। ल फाइनली
ल भयो,
एउटा भयो। ल
एउटा एउटा गरौँ न त।
अझै एउटा। अब यो 999 वाला लिने अप्सन दिनुभयो उहाँले चाहिँ। पहिला चाहिँ यो ठुलो बकेटले दिइराख्नु भएको रहेछ, ठुलो बकेटलाई चाहिँ 1850 रहेछ।
ल भयो,
हामी आउँदा चाहिँ यहाँनिर 999 वाला मात्रै अप्सन चुज गर्नुपर्ने पाइयो होइन त। हामीलाई 150 रुपियाँ घाटा भयो नि त। कति घाटा भयो?
150 रुपियाँ हान्यो नि घुमाएर।
व्यापारीले त पेनी काउन्ट हुन्छ होइन, त्यस्तै हो होइन। हामीलाई 150 घाटा भयो, तल 20 पनि पार्किङ
खै मेरो खै के खै किन दिएन त मलाई?
दिन्छ दिन्छ बहिनी। अब यहाँ आएको छिरेको एक एक मिनटमा तपाईँको के भन्छ, ए यहीँबाट यता यो चाहिँ पार्किङको क्युआर हो।
खै क्युआर तपाईँले कहाँबाट ल्यायो? ए भएछ त। ए
आमामा यार, अब 7 बजे आउनु अरे है गाइस, 7 बजे बल्ल बल्ल पाइयो होइन, 7 बजे।
मेरो घर
अहिले हेर्नु हो, ल हेर्नु त, आमा लाइन त अहिले सानो छ त, यत्रो लाइन छ कि कति टाइम देखाउनु त,
यहाँ टाइम आउँछु, यहाँ छ टाइम।
5 बजेर 8 मिनट होइन त, 5:08 PM म इन्ट्री गरेको थिएँ होइन, भनेपछि अहिले 5:45 भयो। अब मेरो यो केएफसी भर्खर लिँदाखेरि होइन, त्यो केएफसीमा चाहिँ मलाई अब 7 बजे ठ्याक्कै आउनु पऱ्यो होइन। 7 बजे आउनु भन्दै गर्दाखेरि सर अब म फेरि बाहिर जानुपर्ने भयो सानो कामले, मेरो पसलमा कोही छैन, बन्द गर्नुपर्ने।
तपाईँले यो भिडियो गर्दा म सिक्दिनँ, मलाई भिडियो दिनु जरुरत छैन, पर्दैन, भन्न जरुरत छैन।
सुन्नु न, सुन्नु होइन भन्नुपर्छ तपाईँले
तपाईँ 20 रुपियाँ नदिनु काम, मलाई भिडियो दिनु काम छैन मलाई।
सुन्नु न, म डबल तिर्दैछु भने सुन्नु न, मैले डबल तिरेको वर्दी हुनु पऱ्यो क्या।
ल यो सुन्नु पर्दैन मलाई, पैसा दिन्न भन्नुहोस्, त्यति मात्रै हो मलाई
म दिन्न होइन, म दिन्छु, 40 रुपियाँ दिन्छु।
दिन्न त हामीले भनेकै छैन।
म अहिले यो चिकन लिनु आउँदैछु,
तपाईँले भिडियो बस्ने 20 रुपियाँलाई भिडियो लिएर पछि मेरो कुनै काम होइन यो।
म 1 रुपियाँको लागि पनि भिडियो बनाइदिन्छु, गलत छ भने म सुन्नु न, 1 लाख रुपियाँ पनि तिर्नु तयार छु।
मेरो लागि भोटो पाइँदैन, ल पाइँदैन। तपाईँ लाख रुपियाँ भनेको छैन, पर आउनु 20 रुपियाँ भनेको छ।
त्यही त सुन्नु, यो तपाईँहरूको सिस्टम गलत भयो नि त।
गलत भयो माथि
मै मान्छे आउँछु, मेरो यो राख्नुहोस् कुपन भन्दैछु तपाईँलाई।
त्यो कुपन राख्नु मिल्दैन हामीले, त्यो कम्प्लेन गर्नुहोस्, त्यसमा कम्प्लेन गर्नुहोस्,
ल ठिक छ, यो पनि म यसमा नि कम्प्लेन गर्छु। ओके ल ठिक छ, यसमा यो फोटो खिचिरहेको छु म।
हो कम्प्लेन गर्नुहोस्।
For any such complaint, kindly contact at info@lovingmall.com ल अलमोस्ट 1.5 घन्टापछि म आएको छु, स्टिल लाइन चाहिँ यति लामो छ कि गाइस। मलाई चाहिँ 7 बजे आउनु भनेको थियो, 7:30 भइसकेको छ। 7:30मा आउँदाखेरि पनि मेरो यो कस्तो झोलाको नि यो मेरो है, यो मेरो होइन सिस्टर, लगेँ मैले। ल फाइनली गाइज, ए विष्णु विष्णु विष्णु, ल गाइज, ल आफ्टर लङ गाइज, ल मैले चाहिँ मेरो बकेट अफ केएफसी चाहिँ बोकेर म जाँदैछु।
होइन। आज चाहिँ हल्का यो मेरो प्यारो प्यारो भाइहरूसँग बसेर हल्का केएफसी लिने हाम्रो सानो प्लान छ। ल यो पक्ड, कस्तो ठिक छ? ल आज मेरो भाइ दाइ टक्कसँगले होइन त केएफसी दराङ दराङ खानु त, ल सड्काउने हो नि त।
पड्काउने हो।
ल अलराइट गाइज, आजको यो अफर चाहिँ को कोले ग्राब गर्नुभयो प्लिज कमेन्ट डाउन बिलो है त। के हुँदैछ हौ यहाँ गाइज? के हो यो? आम्मा, कफी एक्लै हान्नु थालेको?
फी हजुर
फेन्टा पो रहेछ त।
पेन्टा
अनि
ओ मेरो भाइ
ए ला सरी।
यहाँ दाइ दाजु यहाँ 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 यो चाहिँ कस्तो भने अब थोरै डाइटिङ, यसलाई चाहिँ अब यो करोडौँमा लिएर आएको क्या त।
बुढो बाजे, असली बाजेको पेडा हो। आजको के अरे उस के भन्छ उनीहरूको 16 एनिभर्सरीको के अरे ऊ अफर अरे।
KFC offer.
ल भाइहरू चाहिँ फेन्टा खाँदो रहेछ,
एकै वर्षमा यिनीहरूको
म नि यहाँ भाइहरूलाई म एकछिन कम्पनी दिन आएँ त। ल गाइज आजको चाहिँ यस्तै छ। अनि खोइ हाम्रो नान चाहिँ कहाँ छ? नान पनि देखाइदेऊ नि त।
यो चाहिँ स्विजरल्यान्डदेखि, स्विजरल्यान्डको रोटी हो दाइ,
ए स्विस रोटी हो यो?
स्विजरल्यान्डको।
ओएमजी के हो यार, कहाँ छ? अनि कस्तो रहेछ चाखेर भन्देऊ नि त।
यो सेक्री नै होला दाइ, घिउसँग स्पेसल घिउ हो क्या दाइ, यो लोकल घिउसँग बनाएको।
सेक्लिन्छ? ए हो र, स्विजरल्यान्डको घिउ?
हजुर।
आमामा आम्मा, खुवाइ त अनि मराउँदो हुने भयो त आज भाइको।
दाइ घोडाको घिउ होइन त्यो।
गाइज ल आज चाहिँ यस्तै छ, हामी दाजुभाइ तिनजना टक्कसँगले होइन कान्छा?
घोडाको घिउ हो।
ल अनि ल अब अन्तिम एउटा ऐको के अरे त्यो ऐको भनिदेऊ न, ऐको लु त।
ए आइगयो।
ए हिजो इन्टरभ्यू दिनु गएको कि, हिजो इन्टरभ्यू दिनु गएको हुन त अब त्योभन्दा अगाडि पनि दिएको क्या, सुरुमा चाहिँ अनलाइन दिएको थिएँ, पास भइसकेको थिएँ क्या।
के भयो अरे त्यो? मास्क खोलेर भन न। अँ ओके। अँ अँ
अनि हिजो गएँ एक्कासी होइन, खासमा त म क्लास जाँदै थिएँ, सुसी क्लास सिक्नु गएको थिएँ होइन, बिच बाटोमा आयो, कल गरेर बोलायो, गएँ।
अँ अँ अँ
अन्त अनि एकैछिन इन्टरभ्यू भन्छ फेरि, अब के गरौँ भनेर ल गएँ, भित्र गएँ होइन, बसेँ, ल दिएँ।
अँ अँ
अब अगाडि राम्रै नै थियो क्या फेरि होइन, इन्टरभ्यू लिने केटी पनि राम्रै थियो।
अँ ए अँ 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 मेरो भाइ नि कम छैन नि त।
अनि इन्टरभ्यू
ल ल खाँदै बोल्न
अँ
दिँदा दिँदै होइन सास फुल्लियो क्या, मलाई त दमको रोग पनि लागेको छ नि फेरि।
अँ
अनि केटी चाहिँ राम्री थियो क्या फेरि हो।
अँ
अब राम्री केटी देख्दाखेरि अब त्यस्तो उयो भइहाल्छ नि, अलिकति नर्भस फिल भयो क्या मलाई लास्टमा
अँ अँ
आँटे
हेट लु डर के आगे जित भनेर अनि त्यो म्यामलाई नै अनि म्याम you're beautiful भयो, त्यसैले अलिकति नर्भस भनेर भनिदिएको थिएँ।
आँट्यो केटोले।
म्यामले अब हाँस्नु त भयो, पास चाहिँ भइएछ फेरि हो।
राम्री भन्दाखेरि पास गर्दैछ।
ल बधाई छ, बधाई छ। अँ अँ म्यामलाई हल्का होइन गोर्जियस ब्युटिफुल
होइन, केटीहरूलाई कम्प्लिमेन्ट दिनु पऱ्यो नि त, त्यतिकै त कहाँ हुन्छ त होइन,
त्यही त होइन, हल्का त्यतिको क्वालिटी कम्पिटेन्सी त हुनु पऱ्यो नि त होइन। ल मेरो पर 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 ल ल गाइज ल यतिकैमा आजको भिडियोलाई इन्ड है त।
त्यति त दिनै पऱ्यो नि दाइ।
Alright, see you in next video. Bye bye.
You put down the phone.